नमस्कार, यो हो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। जेनजी आन्दोलनपछि हामी जाहेरीको दोहोरीमा जुटेका छौँ। जेनजी प्रतिनिधि भन्दै एउटाले जाहेरी दिने अनि दलको प्रतिनिधि भन्दै अर्कोले जाहेरी दिने। प्रहरी प्रशासन कमजोर मनोबलका साथ अनुसन्धानमा सरिक हुनै नसक्ने। यसले हाम्रो राज्य संयन्त्र थप कमजोर मात्रै बनिरहेको छैन, भू राजनीतिको दुष्चक्रमा समेत फस्दै गएको छ। जाहेरीको दोहोरी भन्दा पनि अहिले निर्वाचनमा केन्द्रित हुने जेनजी आन्दोलनलाई संस्थागत गर्ने, विध्वंस र लुटपाटलाई कानुनी कार्यवाहीको दायरामा ल्याउने सहित जेनजी आन्दोलनमा भएको बल प्रयोगको निष्पक्ष छानबिन बाहेक धेरै गर्नुपर्ने आवश्यकता नै छैन। नेपाली समाजमा तराई मूलको नागरिकलाई भारतीय र हिमाली क्षेत्रका नागरिकलाई तिब्बतियनको ट्याग लगाएर सामाजिक एकतालाई जसरी भड्काउन खोजिँदैछ, यसले थप खतरा पैदा गर्ने देखिन्छ। विभाजनको मानसिकताले राष्ट्रिय एकतालाई सुदृढ गर्ने होइन, विभाजन र विखण्डनतर्फ लैजानेछ। नेपालीमा देखिएको समस्या नै अर्कोलाई होचो हेला गर्ने, अपमानको वर्षा गराउने र आफू बाहेकलाई दलाल करार गरिदिने परम्पराको विकास जसरी हुँदैछ, यसले हाम्रो समाज थप भड्किनेछ। पहिले नेपाली भएर बाँचौँ अनि नेपालीपनलाई लिएर एकताको सन्देश दिउँ। राज्य संयन्त्र कमजोर धरातलमा उभिने, निर्वाचन गराउन नसक्ने र छानबिन अनुसन्धानमा निष्पक्षता कायम गर्न नसक्ने हो भने स्टेट फेलियरको अवस्था सृजना हुनेछ। हाम्रो मुलुकभित्र भएका टिओबी अर्थात् तिब्बतियन ओरिजिनल ब्लड वा यस्ता अन्य विवादलाई राज्यले निष्पक्ष र पारदर्शी अनुसन्धान गर्ने र दोषी देखिएमा कारवाही गर्ने बाहेक अतिरञ्जना फैलाउने काम नगरियोस्। संवेदनशील अवस्थामा रहेको समाजलाई ससाना विषयले पनि भड्काउने खतरा हुन्छ। सरकारले संयमता अपनाओस्। अब न्युज 8 का हेडलाइन्स। वेब प्रकरणमा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका पूर्व सभामुख महरा सीआईबीको नियन्त्रणमा प्रचण्ड प्रधानमन्त्री हुँदा समेत पक्राउ परेका थिए। महरा भन्सारलाई सम्पर्क गरेको स्वीकारोक्ति। राप्रपामा मङ्सिर 15 भित्रै महाधिवेशन तोक्न राजेन्द्र लिङ्गदेनलाई धवल शमशेरको अल्टिमेटम। इतर पक्षको बैठकलाई राजेन्द्रमाथि प्रहार। केन्द्रीय समिति बैठक छल्दै आएका लिङ्गदेन पनि सङ्कटमा।
18 मङ्सिर भन्दा पहिले हामीले महाधिवेशनको।
जेनजी आन्दोलनपछि युवाको सहभागिताको बहस चर्किँदै पार्टी सत्तामा समेत हस्तक्षेपकारी भूमिकामा उभिन सङ्केत। कङ्ग्रेस एमाले र माओवादीमा हस्तान्तरणको माग चर्किँदै।
28 वर्षको उमेर समूहकोले को चाहिँ प्रतिनिधि होस्।
फागुन 21 का लागि तय भएको निर्वाचनका लागि जेनजी पुस्ता मतदाता नामावली दर्तामा व्यस्त। मतदानबाटै भविष्य कोर्ने सपनामा युवा पुस्ता नामावली बनाउनेमा 25 वर्ष मुनिकाको दबदबा।
सबजनाले आफ्नो मतदाता बनाउनु पनि हामी फ्युचर पनि अब कसलाई को जो राम्रो लाग्छ।
र आईसीसी T20 विश्वकप एसिया छनौटको सुपर सिक्सको आफ्नो पहिलो खेलमा नेपालको रोमाञ्चक जित, युएई 1 रनले पराजित। हामी निरन्तर न्युजमा छौँ। 3 वर्ष पुरानो इलेक्ट्रोनिक सिगरेट भेप प्रकरणका आरोपी माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले महरालाई आइतबार काठमाडौँबाट नै पक्राउ गरेको हो। 2079 साल पुस 10 गते फ्लाइ दुबईको उडान नम्बर FZ 0587बाट नेपाल आएका चिनिया नागरिक ली हङसोङले ल्याएको 730 थान विद्युतीय चुरोट वेप अवैध रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार कार्यालयको स्टोरमा राखिएको थियो। पछि उक्त सामानमा सुन लुकाइएको खुलेको थियो। वेपमा लुकाएर गरिएको सुन तस्करी प्रकरणमा महराको संलग्नता देखिएपछि पक्राउ गरिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो प्रहरी वरिष्ठ परीक्षक शिवकुमार श्रेष्ठले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। अनुसन्धानका क्रममा उक्त सुन तस्करीमा संलग्न रहेको आरोपमा पूर्व सभामुख रोल्पा लिवाङको महराका छोरा राहुलको संलग्नता देखिएको थियो। सो प्रकरणमा कृष्णबहादुर महराको संलग्नता पुष्टि भएको प्रहरीको भनाइ छ। गत वर्षको 9 चैत्रमा माओवादी नेता महराको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै जिल्ला सरकारी वकिलको कार्यालयले अनुसन्धानका लागि बोलाएको बेला उपस्थित हुने गरी छोराको जिम्मा लगाइएको थियो। अनुसन्धानमा 8,55,28,374 रुपैयाँ बराबरको सुन अवैध पैठारी गरी आपराधिक समूह बनाई सङ्गठित रूपमा लाभ लिएको देखिएकोले भन्सार ऐन 2064 तथा सङ्गठित अपराधमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
भदौ 23 र 24 को जेनजी आन्दोलनले शीर्ष राजनैतिक नेतृत्वलाई निशाना बनायो। शीर्ष नेतृत्वप्रतिको असन्तुष्टि जेनजीले स्पष्ट पारिसकेको छ, तर नेतृत्व परिवर्तन र पार्टीमा पुनर्संरचनाका विषयमा कङ्ग्रेस र माओवादीमा सकारात्मक बहस भइरहेको पनि एमालेमा भने ओली पदकै चर्चा छ।
2042 साल यता 2082 सम्म आइपुग्दा शेरबहादुर देउबा, केपी ओली र प्रचण्ड नै राजनीतिको केन्द्र बन्दै आएका छन्। दोहोरिएर तेहोरिएर प्रधानमन्त्री उनीहरू नै बने। व्यवस्था परिवर्तन गर्न अहम भूमिका खेलेका उनीहरू जनताको जीवनस्तरमा मलम लगाउन चुके। बरु विलासी जीवनयापनमा लिप्त हुँदा आम नागरिकको आवाज सुन्न छाडेका थिए। त्यही बेला भदौ 23 र 24मा चौतर्फी फैलिएको जेनजी आन्दोलनले उनीहरूलाई सच्चिने कि सकिने भन्ने अवस्थामा पुर्याएको छ। यति बेला एमाले, काङ्ग्रेस र माओवादी सहितका दलभित्र पुस्तान्तरण र जेनजी सहभागिताको विषयमा बहस सुरु भएको छ। विशेष गरी नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसमा बुढापाका नेताहरूलाई अभिभावकीय भूमिका दिनुपर्ने र जेनजी पुस्तालाई केन्द्रीय नेतृत्वमा एक चौथाइ सहभागिता गराउनुपर्ने माग उठेका छन्। सन् 1997देखि 2012का बीचमा जन्मिएको जेनजी पुस्ताले ल्याएको राजनैतिक उथलपुथललाई लिएर नेपाली काङ्ग्रेसमा बहस घन्किएको देखिन्छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पाका पुस्तालाई विश्राम गर्न सार्वजनिक रूपमा अपील गरेको अवस्था छ भने पार्टीको विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान चलाइएको हो। काङ्ग्रेसमा आस्थावान रहेका जेनजी युवाले समेत पार्टी तहमा सहभागिता बढाउनु पर्ने दबाब बढाउने संकेत गर्न थालेका छन्। नेविसंघका अध्यक्ष दुजाङ शेर्पा पार्टीमा सबै तहमा 40% युवा सहभागिता हुनुपर्ने बताउँछन्।
40 वर्षभन्दा मुनि विशेष गरी जेनजी समूहलाई लक्षित गरेर उहाँहरूलाई पनि अवसर दिनुपर्ने र हामीले पार्टीको दुवै तिनटै पुस्ताको चाहिँ मिश्रित रूपमा हामीलाई चाहिँ हाम्रो अग्रजहरूको तपाईँको परिपक्वता, हाम्रो अग्रजहरूको हामीलाई चाहिँ उहाँहरूको एक्सपिरियन्स पनि चाहिएको छ भने नयाँ पुस्ता साथीहरूको जोस जागर र जुन किसिमको एउटा जुन ट्रान्सपेरेन्सीको कुरा छ त्यसलाई चाहिँ हामीले प्रमुख एजेन्डा लिएर अब हामी पार्टी कार्यालयमा पनि हामीले चाहिँ भातृ सङ्गठनका प्रमुखहरूलाई पनि चाहिँ पार्टीको केन्द्रीय समितिको मिटिङमा बोलाउनुपर्छ भनेर हामीले भनेका छौँ।
माओवादीमा जेनजी पुस्ताका युवा नेताले पार्टीको सबै तहमा 25% प्रतिनिधि सुनिश्चित गर्न माग राख्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समक्ष ज्ञापनपत्र समेत बुझाइसकेको अवस्था छ। अध्यक्ष प्रचण्ड समक्ष ज्ञापनपत्र बुझाउने प्रतिनिधिले अहिलेको नेतृत्व पुस्ता अभिभावकीय भूमिकामा रहनुपर्ने समेत स्पष्ट पारेका छन्।
नेतृत्व भनेको हाम्रो पुस्ताले गर्छ भन्ने कुरा हामीले एड्रेस गर्न खोजेको र सबै तहमा केन्द्रीय कमिटी, प्रदेश कमिटी र जिल्ला हुँदै स्थानीय तहमा पनि जिन्जी पुस्ता भनौँ एउटा चाहिँ 18देखि तपाईँको 28 वर्षको उमेर समूहकोले को चाहिँ प्रतिनिधि होस् भन्ने हिसाबमा चाहिँ हामीले राखेको हो। 25% लगायत हामीले चाहिँ के भनेका छौँ भने हाम्रो स्कुलिङ एउटा चाहिँ कस्तो भने हामी चाहिँ राजनीतिप्रति चाहिँ आज वितृष्णा जाग्दै गर्दाखेरि होइन युवाहरूमा आज मेरो पुस्ता भनौँ जेनजी पुस्ता चाहिँ आज राजनीतिभन्दा टाढा टाढा भएर एउटा चाहिँ एउटा स्कुलिङ छैन, एउटा वैचारिक रूपमा चेत छैन, त्यो कुरालाई चाहिँ मिनिमाइज गर्न र अब चाहिँ एउटा स्कुलिङको अगाडि बढाउन।
यता तत्कालीन समयमा जेनजीको आन्दोलनमा परेर सत्ताच्युत हुन पुगेको नेकपा एमालेमा भने यस विषयले खासै प्रवेश पाएको छैन। बरु अध्यक्ष केपी शर्मा ओली नै सर्वे सर्वाको सन्देश दिन नेताहरू तल्लीन छन्। भक्तपुरको गुन्डुबाट राजनैतिक सक्रियता बढाएका ओली आजीवन नेतृत्व सम्हाल्ने दाबी मात्रै गरिरहेका छैनन्, पुरातन पंक्तिलाई प्रश्रय दिइरहेका छन्। एमालेमा भएका जेनजीले पनि खुट्टा चाल्न सकिरहेको छैन, तर सोच्ने बाध्य भने बनाइदिएको छ।
त्यसैले हामी आफ्नो नेताहरूलाई सम्मान पनि गरौँ, इम्पथी पनि राखौँ, तर सँगसँगै कङ्ग्रेस, एमाले, माओवादीका म सबै साथीहरूलाई अपिल गर्छु, हामीले आफ्ना तिनटै नेताहरूलाई हामीले ब्लन्टली भन्नुपर्छ, तपाईँहरूले अब नो मोर if but के पनि भएन, तपाईँहरूले छाड्नुपर्छ, तपाईँहरू घर बस्नुपर्छ, अब तपाईँहरू बिना हामीले पार्टी चलाउँछौँ भनेर हामीले भन्नुपर्छ।
नेपाली राजनीतिमा पुस्तान्तरण र नेतृत्व हस्तान्तरणको मुद्दा नौलो होइन, तर जेनजी मुभमेन्टले ल्याएको उथलपुथलले थप बल पुर्याएको छ। यस्तो अवस्थामा काङ्ग्रेस, एमाले र माओवादी नेतृत्वले नेतृत्व हस्तान्तरण र जेनजी पुस्तालाई स्थान दिन सकेन भने पार्टी अस्तित्व नै सङ्कटतर्फ उन्मुख हुने विश्लेषण हुन थालेका छन्। अनि युवा पुस्ताले पनि राजनीतिक चेतसहित नेतृत्व लिन अग्रसर हुने सुनौलो अवसर देखिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
दर्शकहरू, निर्वाचन त्यस्तै गरेर संसद पुनर्स्थापना, पुस्तान्तरण लगायतको विषयलाई लिएर यति बेला राजनैतिक दलहरू आफ्नो बैठकमा केन्द्रित रहेको छ। यसै विषयमा एमालेको बैठक पनि गुन्डुमा जारी रहेको छ भनेर हामीले जानकारीहरू प्राप्त गरिरहेका छौँ। यस विषयमा यहाँलाई हामीले हाम्रा अपडेट हाम्रा न्युज बुलेटिनहरूमा पनि अपडेट गराइ नै रहेका छौँ। एमाले बैठकबारे थप जानकारी दिनको लागि यति बेला गुन्डुबाट हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल हुनुहुन्छ, प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सन्दीप, यति बेला एमालेको बैठक चलिरहेको छ गुन्डुकमा, अनेक कुराहरू अनेक विषयहरू यति बेला चाहिँ पेचिलो प्रश्न बनेर पनि आइरहेको छ, यिनै विषयमा समीक्षा पनि भइरहेको छ। तपाईँसँग पछिल्लो समय आएको जानकारी के के छ हाम्रा दर्शकहरूको लागि राखिदिनुहोस्।
रोहन, पक्कै पनि अहिले नेकपा एमालेको बैठक चलिरहेको छ। बिहान 11:30 बजेदेखि चलेको बैठक अहिलेसम्म पनि जारी छ। म केही बेर अगाडि बैठक बसेको केपी ओली निवासको पेरिफेरीभित्र नै प्रवेश गरेको थिएँ। त्योभन्दा बैठक कक्षमा त जान पाइएन, तर बाहिरबाट हेर्दाखेरि चाहिँ त्यहाँ केपी शर्मा ओली बोलिरहनु भएको थियो र उहाँ बोलिरहँदाखेरि अरू नेताहरूले पनि उहाँसँग केही छलफल गरिरहेको जस्तो देखिएको थियो। त्यस्तो खालको वातावरण मैले त्यहाँ देखेको थिएँ। यसले के देखिएको छ भने र हामीसँग आएको जानकारी अनुसार पनि के कुरा चाहिँ हामीले थाहा पाएका छौँ आज भने आज एमालेमा नेतृत्व परिवर्तनको विषय र पार्टी पुनर्गठनको विषयले निकै नै पेचिलो रूपमा निकै नै गम्भीरताका साथ एमालेमा आजको बैठकमा सचिवालयको बैठकमा छलफल भइरहेको छ। शुक्रबार मात्रै तीन उपाध्यक्षहरूले पार्टी अध्यक्ष केपी शर्मा ओलीले मार्ग प्रशस्त गर्नुपर्ने, नेतृत्व छोड्नुपर्ने भनेर लिखित रूपमा नै आफ्नो भनाइहरू राख्नु भएको थियो र त्यस विषयमा पनि अहिले छलफल भइरहेको छ र अधिकांश नेताहरूले पार्टी अध्यक्ष केपी शर्मा ओलीले पदबाट छोड्नुपर्ने र नयाँ पुस्तालाई अब नेतृत्वमा अगाडि बढाउनु पर्ने भन्ने विषयमा धारणा राख्नु भएको छ। करिब 45 मिनटदेखि केपी शर्मा ओलीले आफ्नो भनाइ राखिरहनु भएको छ। उहाँको भनाइ राखिसके पछाडि एमालेको बैठक सम्भवतः आज नै सकिनेछ र उहाँको आज एमालेको बैठक सकिसके पछाडि 29, 30 र 31 गतेको केन्द्रीय समितिको बैठक छ। केन्द्रीय समितिको बैठकमा के के विषयमा चाहिँ एजेन्डा बनाउने भनेर त्यसलाई अन्तिम तयारी रूपमा दिइनेछ र आज विशेष गरी अहिले केपी शर्मा ओलीको पक्षमा सचिवालय बैठकमा बहुमतको स्थिति चाहिँ छैन। उहाँले पार्टीको नेतृत्वबाट छोड्नुपर्ने र नयाँ पुस्तालाई अगाडि सारेर पार्टी पुनर्गठन गर्नुपर्ने भनेर अधिकांश नेताहरूले बोलिरहेका छन् र अधिकांश नेताहरूले त्यो किसिमको आवाज उठाइरहेका छन्। आज भदौ 23 र 24 गतेको आन्दोलन र आन्दोलन पछाडि चाहिँ जुन किसिमको तोडफोड आगजनी भयो र यस विषयमा राज्यको आफैले नेतृत्व सम्हालिरहेको बेलामा पनि किन सूचनामा चाहिँ चुक्यो भन्ने विषयमा पनि छलफल भएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। यस विषयमा पनि छलफल भइरहेको अवस्था छ। रोहन,
भनेपछि अब अहिले एमालेमा चाहिँ यो ओली पथकै चर्चा यति बेला चाहिँ पेचिलो बनिरहँदाखेरि आजको यो बैठकले अब 45 मिनट भइसकिया छ भन्नुभयो तपाईँले, अहिले अध्यक्ष केपी शर्मा ओलीले बोलिरहनु भएको, अबको केही त्यस्ता कङ्क्रिट डिसिजनहरू अगाडि आउँछ भनेर आकलन गर्न सक्ने ठाउँ छ कि अथवा उही फेरि पनि एकपटक चाहिँ ओली पथ नै भन्ने किसिमका कुराहरू चाहिँ के के विश्लेषण गर्न सक्ने अवस्था रहन्छ तपाईँले पाउनुभएको जानकारीलाई आधार मान्ने हो भने?
पक्कै पनि रोहन, यहाँभन्दा अगाडिको बैठकमा जति नै विरोधका आवाज उठे पनि ओली पक्ष र पार्टी अध्यक्षको नै पल्ला भारी हुने गरेको थियो। तर अहिलेको यो सचिवालय बैठकको भने सिनारियो फरक खालको देखिएको छ। अधिकांश नेताहरूले पार्टीका पदाधिकारी लेभलमै भएका नेताहरूले पनि अधिकांश नेताहरूले अहिले नेतृत्वबाट केपी शर्मा ओलीले छोडेर अब पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्नुपर्ने भनेर भनिरहेको अवस्था छ। पार्टीलाई पुनर्गठन गर्ने बेलामा पनि नेकपा माओवादी केन्द्रले जसरी नै संयोजकको रूपमा चाहिँ नयाँ मान्छेलाई चाहिँ तोकेर महाधिवेशनमा जानुपर्ने भनेर भनिरहेको अवस्था छ। तर अहिले ओली पक्षका नेताहरू र पार्टी अध्यक्ष केपी शर्मा ओली भने महाधिवेशनमा जाने र महाधिवेशनबाट नै यसको विषयमा चाहिँ टुङ्गो लगाउने भनेर भनिरहेको अवस्था छ। यो भनिरहँदाखेरि पनि अरू नेताहरूले भने यसमा सहमति जनाइराख्नु भएको अवस्था चाहिँ छैन। अरू नेताहरूले अहिले नै पार्टी अध्यक्षले मार्ग प्रशस्त गर्नुपर्ने भनेर भनिरहेको अवस्था चाहिँ छ। रोहन,
अहिले बैठक जारी नै रहेको छ। यो बैठक अब आज पनि निकै लामो समय भइसकेको छ बैठक बसिरहेको। बाहिर कोही नेताहरू आएर मिडिया सामु केही सम्बोधन गर्नु भयो आज कि अहिलेसम्म छैन?
छैन रोहन, अहिलेसम्म कोही नेताहरू बाहिर आउनुभएको छैन। 11:30 बजेबाट बैठक सुरु भएको थियो। 11:30 बजेबाट बैठक सुरु भएको अहिलेसम्म पनि जारी छ। कोही नेताहरू पनि बाहिर आउनुभएको अवस्था छैन। तर हामीले त्यहाँ रिपोर्टिङ गरिरहँदाखेरि बाहिर र भित्र पनि कोही कोही बेलामा हाम्रो सूत्रहरूलाई चाहिँ प्रयोग गरेर त्यहाँभित्रको सूचनाहरू लिँदाखेरि अस्ति शुक्रबारमा जुन किसिमको लिखित रूपमा चाहिँ प्रस्ताव चाहिँ दर्ता भयो र त्यो प्रस्ताव दर्ता भइसके पछाडि अवस्था निकै नै जटिल बनिरहेको र पार्टी अध्यक्षबाट चाहिँ केपी शर्मा ओलीले राजीनामा अथवा चाहिँ मार्ग प्रशस्त नै गर्नुपर्ने भन्ने खालको आवाज चाहिँ उठिरहेको छ। केन्द्रीय समिति बैठकमा म केन्द्रीय समिति बैठक फेस गर्छु र यो यहाँ सचिवालयमा उठेका कुराहरूलाई लगेर केन्द्रीय समिति बैठकमा जान्छु भनेर केपी शर्मा ओलीले भनिरहनु भएको छ भने नेताहरूले पनि अहिले यहीँबाट नै मार्ग प्रशस्त गर्नुपर्छ भनेर अडान राखिरहेको अवस्था चाहिँ छ। रोहन,
अब के कति बेर जारी रहला बैठक, केही बताउन सक्ने अवस्था छ?
अहिले पनि केपी शर्मा ओली बोलिरहनु भएको छ र उहाँ बोले लगत्तै त्यसबाट निष्कर्ष निकालिन्छ। निष्कर्ष निकालिसके पछाडि केन्द्रीय समितिको बैठक बस्छ 29, 30 र 31 गते। त्यो बैठकमा के के एजेन्डा लैजाने भनेर त्यो निष्कर्ष सँगसँगै त्यसलाई पनि फाइनल ड्राफ्ट दिएर सबै नेताहरूको छलफलमा सकिनेछ। यसले हेर्दाखेरि अझ एक घन्टा जस्तो बैठक लम्बिने जस्तो कम्तीमा पनि त्यस्तो खालको अवस्था देखिएको छ।
हुन्छ, जानकारीको लागि धन्यवाद सन्दीप। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल। उहाँ यति बेला एमाले बैठक को विषयमा हामीलाई जानकारी गराउनु भयो। उहाँ यति बेला गुन्डुमा हुनुहुन्छ। यस विषयमा थप हामी यहाँलाई जानकारी गराउने नै छौँ। अहिले भने पालो भएको छ ब्रेकको, हामी ब्रेकपछि आउँछौँ।
भिजालको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
Avarjana trading private limited.
जहाँ इच्छा त्यहाँ भायानेट, भायानेट अब सबै कनेक्टेड।
नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ, गजबको पिरो, बब्बाल पिरो छ।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
घर खोज्ने काम मुहाल अरार हुन्छ, घर खोज्ने काम त मेरो हो नि। जाउँ, रुमाल जस्तो चट्ट मिलेको जग्गामा बनेको घर छ मेरो हात। नमस्ते साउजी। ओहो, इन्जिनियर साहब पनि घर देखाउनु ल्याएको।
मैले त पहिल्यै भने हो नि मार्बलको पाइप राख्नुहोस् भनेर।
चिन्ता लिनु पर्दैन, यो घरमा वाटर सप्लाई, ड्रेनेज, बिजुली, अन्डरग्राउन्ड ड्रेनेज लगायत सबैमा मार्बलकै पाइप प्रयोग भएको छ।
हस् त, नमस्कार।
ए ए साउजी, घर चित्त बुझेन भने अर्को पनि घर छ मेरो हात।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ।
गुणस्तरीय प्लम्बिङका लागि अपनाउनुहोस् मार्बलका पाइपिङ सिस्टम।
सुरक्षा घरको
साथ जीवनभरको।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
छोरी, यो छोरीको हातको स्वाद हो नि।
के भयो हजुरलाई?
बाबा, यो त मैले बनाएको।
सनफ्लो सनफ्लावर ओइल, मायाले बाँधेको स्वाद।
रेकर्ड गरेर राख, 2 घन्टा डिले हुन्छ फ्लाइट।
समयको मामलामा
काठमाडौँबाट भैरवा जाने विमान केही छिनमै उडान गर्दैछ।
यात्रु महानुभावहरू कृपया विमानतर्फ
प्रस्थान गर्नुहोला। धन्यवाद।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
के तपाईलाई थाहा छ, ज्ञान एक्स्ट्रा लङ ग्रेन बासमती राइसको 20 केजीको प्याकेटको खरिदमा तपाईले रु 2000 सम्म क्यासब्याक पाउन सक्नुहुन्छ।
हरेक काँस छ खास, ज्ञान पाए ज्ञानै रोज्ने।
दिनको सुरुवात सूर्योदय र चियाबाट मात्र होइन, तथ्य र पृथक दृष्टिकोणबाट पनि सुरु हुन्छ, जहाँ साँचो खबर, विश्वासिलो स्रोत र निष्पक्ष आवाज एकैसाथ बोल्छन् हरेक पानामा। न्युज 24 दैनिक, हरेक बिहानी नयाँ खबर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन
अन्नपूर्ण केबल कार।
त एकदम राम्रो बनाउन लाग्नु भएको रहेछ। पाइप र अन्य फिटिङ्स राख्दा एकदम विचार पुर्याउनु नि।
थाहा छ, थाहा छ। सल्लाह तपाईँको मान्नुपर्ने, हल्लाको पछि लाग्यो, अहिले आएर नराम्रो दुःख पाइयो, पाइपबाट पानी चुहियो नि।
नेपाटपको विकल्प छैन। आजको जमानाको भरपर्दो पाइप नेपाटप, सब ठिकठाक।
यो डाक्टर नवीनको सधैँ नयाँ चमकदार देखिने घर, जसको सबै छिमेकीले गुनासो मात्रै गर्छन्। कसैको नयाँ घर हेरेर घाँटी बाङ्गिएको गुनासो, सबै हैरान आए लिएर गुनासोको चाङ।
छोरा जन्मिँदा घरमा Asian Paints Ultima Protect Shine लगाएको, त्यति नै हो।
यसमा भएको युभी हाइब्रिड टेक्नोलोजीले घाम, पानी, धुलोबाट दिन्छ वर्षौं वर्ष सुरक्षा र घर रहन्छ सधैँ शाइनदार घर, वर्षौं वर्ष।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि महाधिवेशनको चटारो बढ्न थालेको छ। राप्रपाको संस्थापन इतर पक्षले महाधिवेशनको मिति तोक्न कडा रूपमा प्रस्तुत हुँदै अल्टिमेटम समेत दिँदै अध्यक्ष राजेन्द्र लिङ्गदेनमाथि दबाव बढाउन थालेको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि हरेक पार्टीभित्र पुनर्गठनको बहस चर्किँदै गएको छ। जेनजी आन्दोलन अघि समेत मुख्य नेतृत्वले आन्तरिक चुनावको सामना गरिरहेका बेला जेनजी आन्दोलनपछि भने यसको रफ्तार थप बढेको देखिन्छ। यस्तोमा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर जबराले पनि मङ्सिर 18 गतेभन्दा अघि महाधिवेशनको मिति तोक्न अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई अल्टिमेटम नै दिएका छन्।
मङ्सिरमा समाप्त भइरहेको छ। 18 मङ्सिरभन्दा पहिले हामीले महाधिवेशनको तिथिमिति तोक्नुपर्ने आवश्यकता छ, नत्र हाम्रो समिति अवैध हुन्छ। त्यो कार्य समितिले, केन्द्रीय कार्य समितिले नै त्यो मिति तिथि तोक्नुपर्ने 18 गते मङ्सिरभन्दा पहिले तोक्नुपर्ने आवश्यकता छ, किनकि 18 गते मङ्सिर हाम्रो 4 वर्षको कार्यकाल समाप्त भइरहेको छ।
अहिलेको कार्यसमितिको 4 वर्ष कार्यकाल सकिन लागेको भन्दै महामन्त्री जबराले दबाव बढाउन थालेका छन्। यसअघि समेत उनको टिमले लिङ्गदेनमाथि दबाव दिँदै आएको छ भने छुट्टै बैठक समेत बस्ने गरेको देखिन्छ। उसो त गएको माघदेखि लिङ्गदेनले पार्टीको केन्द्रीय समिति बैठक समेत डाकेका छैनन् भने जबरा पक्षका नेताहरूले भने निरन्तर बैठकदेखि विभिन्न माग राख्दै आएका छन्। राप्रपाको नियमित महाधिवेशन आउँदो मङ्सिरमा गरिसक्नुपर्नेछ। महाधिवेशन गर्नका लागि केन्द्रीय समितिको बैठक बोलाउन महामन्त्री जबराको समूहले दबाब दिन थालेको हो। इतर पक्षको बैठकमा जबरा सहितका धेरै नेताहरू सहभागी भएको बताइएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
आगामी फागुन 21 गते गर्ने भनिएको प्रतिनिधि सभाको निर्वाचनमा सहभागिताका लागि युवा उत्साह बढेको देखिएको छ। मकवानपुरका युवाहरूमा यो उत्साह मतदाता नामावली मार्फत झल्किएको हो। एक रिपोर्ट।
सभाका लागि आगामी फागुन 21 मा हुने भनिएको निर्वाचनमा युवा सहभागिता बढ्ने देखिएको छ। मकवानपुरमा यो दृश्यको सम्भावना देखिएको हो। फागुन 21 को निर्वाचनका लागि निर्वाचन आयोगले प्रारम्भिक निर्वाचन तालिका समेत सार्वजनिक गरिसकेको अवस्थामा विगतका चुनावप्रति खासै चासो नदेखाएकाहरू हालैका राजनीतिक घटनाक्रम र जेनजी आन्दोलनबाट प्रेरित भएर आफ्नो मताधिकार प्रयोगप्रति सचेत देखिएका छन्। जेनजीहरू आफ्नो मताधिकार सुनिश्चित गर्न उत्साहित देखिएका हुन्। हुन त निर्वाचन होला कि नहोला भन्ने अन्यलता कायमै छ, तर पनि निर्वाचनमा भाग लिन इच्छुक मतदाताहरू आफ्नो मताधिकार सुनिश्चित गर्न उत्साहित देखिन्छन्। प्रदेश निर्वाचन कार्यालय हेटौडामा मतदाता नावलीमा नाम दर्ता गराउन आउनेहरूको संख्या दिनहुँ बढ्दै जानु, त्यसमा पनि जेनजीको सहभागिता बढी देखिनुले पनि युवा सक्रियता र सचेतताको संकेत गरिरहेको छ।
म चाहिँ यहाँ आज निर्वाचन कार्यालयमा चाहिँ आफ्नो भोटर आइडी चाहिँ दर्ता गर्न आएको छु र दर्ता गर्न पाउँदा चाहिँ म धेरै नै खुसी छु, किनकि आफूले छानेको रोजेको मान्छेलाई हामीले भोट हाल्न सक्छौँ।
जेनजीहरूले गरेको आज हाम्रै लागि हो, हामीले आफ्नै चाहेको नेताहरू छान्न पाओस् भनेर। त्यतिजना यो हाम्रै कम उमेरकै साथीहरूको ज्यान पनि गयो, हामीले नै आफ्नै फ्युचर राम्रो बनाउनुको लागि हो। त्यही भएर हामी सबजनाले आफ्नो मतदाता बनाउनुपर्छ। कम उमेरमै हामीले अनि आफ्नो फ्युचर पनि अब कसलाई को जो राम्रो लाग्छ, जसको हामीलाई काम राम्रो लाग्छ त्यही अनुसार हामीले अब छान्न पाउने गरिदिनु भयो, जुन चाहिँ एकदम राम्रो भएको छ आन्दोलनपछि। यो चाहिँ एउटा थियो, राम्रै काम भएको छ।
जेनजी प्रदर्शनले देशको राजनीतिमा नयाँ मोड ल्याएको बताउँदै अब जिताउने उम्मेद्वार आफूहरूलाई छान्न पाउने भन्दै मतदाता नावलीमा नाम दर्ता गराउन जेनजी पुस्ताहरूमा उत्साह यसरी झल्किरहेको छ। मतदाता नावलीमा नाम दर्ता गराउन आउनेहरूमा अधिकांश 17 देखि 25 वर्ष उमेर समूहका युवाहरू धेरै छन्। विगतका चुनावमा मताधिकार प्रयोग गर्न चासो नदेखाएका युवाहरूले समेत आगामी फागुन 21 को चुनावप्रति चासो देखाएका छन्। हालसम्मको अवस्थामा मकवानपुरका 697 जनाले नाम दर्ता गराएका छन्, जसमा अधिकांश 25 वर्षभन्दा कम उमेर समूहको रहेको प्रदेश निर्वाचन कार्यालय हेटौडाले जनाएको छ।
असोजको 9 गतेबाट नामावली सङ्कलन भयो, सुरु भयो हाम्रो। त्यही दिनबाट रजिस्ट्रेसन सुरु गरिसकेपछि हामीले 10 गतेबाट बायोमेट्रिक लिने काम सुरु गऱ्यौँ। 10 गतेबाट हिजो 24 गतेसम्म 558 मतदाताहरूको नामावली दर्ता भइसकेका छन्। आज 26 गते चाहिँ हाम्रो 139 जना दर्ता भइसकेको अवस्था छ। त्यसरी नामावली सङ्कलन गर्नेको हाम्रो सङ्ख्या बिस्तारै बिस्तारै बढ्दै गएको छ, एउटा पाटो रह्यो भने।
यता मतदाता नावलीमा नाम दर्ता तथा अद्यावधिक अनलाइनबाटै गर्न सकिने व्यवस्था गरिएको छ। निर्वाचन आयोगको वेबसाइटमा गएर फारम भरेपछि बायोमेट्रिकको लागि मात्रै निर्वाचन कार्यालय पुग्नुपर्ने बताइएको छ। यसबाट सेवाग्राहीलाई सहजता हुने र आयोगको सेवा प्रवाह डिजिटल रूपमा विस्तार हुँदा मतदाता नावली अद्यावधिक गर्ने प्रक्रिया छिटो, पारदर्शी र व्यवस्थित भएको निर्वाचन अधिकारी ढकाल बताउँछन्।
अनलाइन रूपमा नामावली फर्म भर्ने, त्यो फर्म भरिसकेपछि त्यो फर्म लिएर निर्वाचनमा कार्यालयमा बायोमेट्रिकलाई दिन आउने प्रोसेस छ हाम्रो। त्यसरी चाहिँ एकजना मतदाताले जो जसको फर्म नामावलीमा अहिलेसम्म नाम दर्ता छैन उहाँहरूले चाहिँ निर्वाचन आयोगको वेबसाइटमा गएर एप्लाई भिआरमा गएर आफ्नो विवरण भर्नुहुन्छ। त्यो भरिसकेपछि त्यो सिस्टममा सबमिट गरिसकेपछि त्यसको विवरण हामीबाट आउँछ। त्यो विवरण लिएर उहाँहरू मोबाइलै नम्बर लिएर पनि आउनु सक्नुहुन्छ भने त्यसको प्रिन्ट, त्यसको फोटोकपी र सकल नागरिकता लिएर आइसकेपछि हामी यहाँ बायोमेट्रिक दिएर पठाउँछौँ। एउटा पाटो त्यो रहन्छ भने।
2079 को आम निर्वाचनमा मकवानपुरमा कुल मतदाता 3,02,243 थिए। यो संख्यामा उल्लेख्य वृद्धि हुने अनुमान निर्वाचन आयोगको छ। हालैको जेनजी आन्दोलनले जगाएको राजनीतिक चेतना र स्वतन्त्र उम्मेद्वारहरूको उदयले युवाहरूलाई आफ्नो एक मतको शक्तिबारे सोच्न बाध्य बनाएको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि मकवानपुरबाट सुनिता विष्टको रिपोर्ट।
न्युज र जिमाइसन पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब बिजनेस न्युज। नेपालीहरूको दोस्रो ठूलो पर्व अर्थात् फूलहरूको पर्व तिहार नजिकै गएको छ। तिहारमा मखमली, सयपत्री, गोदावरी फूलको माला अधिक प्रयोग हुन्छ। त्यसैले फूलको व्यापार तयारीमा जुट्न थालेका छन् फूल उत्पादकदेखि व्यापारीहरू। एक रिपोर्ट।
यो भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 7 गुन्डुको दृश्य हो। यहाँका अधिकांश किसान यतिबेला मखमली फूल टिपेर माला उन्नमा व्यस्त देखिन्छन्। नेपालीहरूको दोस्रो ठूलो पर्व अर्थात् फूलहरूको पर्व तिहार नजिकिँदै गएको छ। तिहारमा मखमली, सयपत्री, गोदावरी फूलको माला अधिक प्रयोग हुने गर्दछ। त्यसैले फूलको व्यापार तयारीमा जुट्न थालेका छन् फूल उत्पादकदेखि व्यापारीहरू। तिहारमा मखमली फूलको मालाको अधिक प्रयोग र माग हुने गरेको त छ, तर माग अनुसार फूल उत्पादन किसानले भने उचित मूल्य पाउन सकेका छैनन्। गुन्डुका अधिकांश किसानले मखमली फूलको खेती गरेका छन्। पछिल्लो वर्षमा परिश्रम अनुसार मालामा उचित मूल्य नपाएको गुनासो किसान सहदेव बस्नेतको छ। पछिल्लो 3-4 वर्षदेखि मालाको मूल्य क्रमशः ओह्रालो लागेको उनको भनाइ छ। उनका अनुसार 10 वर्ष अघिसम्म मालाको मूल्य प्रति गोटा 33 रुपियाँसम्म थियो, तर हाल प्रति गोटा 18 रुपियाँदेखि 23 रुपियाँसम्ममा माला बिक्री हुने गरेको छ।
पहिलाको जस्तो चाहिँ उचित मूल्य पाएको छैन अहिले किसानहरूले। 3-4 वर्ष भयो मालाको भाउ क्रमशः घट्दै गइरहेको छ। मालाको अहिले अब कोहीले 18मा नि उठाएका छन्, हामीले चाहिँ हिजो मात्रै अब मेरो चाहिँ 23मा दिए हिजो, अरूहरूको चाहिँ 22मा उठायो, अरूले 20मा उठाइरहेका छन्। यहाँ बिचका मान्छेले बिगारे।
किसान गंगा थापाको गुनासो पनि बस्नेतको जस्तै छ। उनी पनि दुःख गरे अनुसार मालाको मूल्य पाउन नसकेको बताउँछिन्। 20 वर्षदेखि मखमलीको खेती गर्दै आएकी उनले मालामा खासै नाफा कमाउन नसकेको बताइन्। मालाको मूल्य निर्धारण गर्न सरकारसँग उनको माग पनि छ। सरकारले दशैंमा खसी बोकाको भाउ निर्धारण गरे जस्तै तिहारमा मालाको भाउ पनि निर्धारण गर्नुपर्ने उनी बताउँछिन्। यहाँका किसानले माग अनुसार फूलको उत्पादन गरेको दावी समेत उनले गरेकी छन्। साथै उहाँका किसानहरूलाई मखमली फूलको बिउमा समेत समस्या परेको छ। किराले काट्ने, धेरै पानी परेमा नउम्रिने, कुहिने लगायतको समस्याले समेत सताउने गरेको छ।
बिउमा त अलिकति अब अलिकति समस्या जस्तो हुन्छ बिउमा चाहिँ। अब गर्दा भन्दा अब किराले काट्ने, अब पानी धेरै भएन भने नउम्रिने, पानी बढी भयो कुहिने, यस्तो त हुन्छ। माला त अब भाउ चाहिँ त्यति छैन, दुःख गरे अनुसारको मालाको भाउ छैन। सरकारले पनि दसैँमा जस्तै खसी बोकाको भाउ तोकेको छ, तिहारमा पनि मालाको भाउ त्यसरी नै तोकिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ है हामीलाई चाहिँ। किसान हो, हामीले दुःख गरेको फल चाहिँ पाउन सकेको छैन, त्यही दुःख लाग्छ।
किसान निर्मला बस्नेत गत वर्षको भन्दा यस वर्ष मालाको माग धेरै रहेको बताउँछन्। माला लिनका लागि व्यापारीहरू घरमा नै आउन गरेको उनको भनाइ छ। यस वर्ष 1200वटा माला बेचिसकेको छ। उनले गत वर्ष 2000 माला बेचेकी थिइन्। मालाको निश्चित मूल्य निर्धारण गर्नुपर्नेमा राधा थापा र अनिता बस्नेतको पनि जोड छ। मालाको निर्धारण मूल्य दर नहुँदा बिचौलियाहरूलाई मात्रै फाइदा भएको उनीहरूको गुनासो छ।
बिउमा त समस्या छैन, यो रोपेर चाहिँ पानी धेरै परेर फुल सबै ढल्ने ऊ मात्रै समस्या मात्रै छ। पहिला हेरिकन यसपालि माग छ, अब घरमै आएर लैसक्यो।
फाइदा त अब धेरै त फाइदा छैन। अब बिचबिचमा त्यही पनि व्यापारी आएर बिचबिचमा मान्छेहरूले के समाइदिन्छन्, त्यसपछि घरै पछि आउन पाउँदैनन्। बिचबिचमा खाएको भएर धेरै फाइदा चाहिँ हुँदैन, बिचै मान्छेले खाइदिन्छन्।
बिचकै मान्छेले फाइदा खाइदिन्छन्। फिक्स रेट भएन, फिक्स रेट भएन हामीसँग।
अब हामीलाई चाहिँ अलिकति बढाएर
सामान भए अनुसारको भाउ भएन,
सामान भए अनुसारको हाम्रो के भाउ भएन हामीलाई।
भाउ भएन।
फूल उत्पादक किसानका लागि प्रबन्धन र संरक्षणका लागि सरकारले बजार अनुगमन गर्नुपर्ने आवश्यकता देखिन्छ। बिचौलियाका कारण किसानले उचित मूल्य नपाउने र उपभोक्ताहरू महँगोमा पर्ने समस्या बढ्दो छ। यसतर्फ सरकारको ध्यान जानुपर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
ICC T20 विश्वकप एसिया छनौटको सुपर सिक्सको आफ्नो पहिलो खेलमा नेपालले यो संयुक्त अरब एमिरेट्स UAE माथि रोमाञ्चक जित निकालेको छ। ओमानको अल अमेरात क्रिकेट एकाडेमीमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 140 रन बनाएको थियो। 141 रनको मध्यम लक्ष्य पछ्याएको युएईले निर्धारित ओभरमा 9 विकेट गुमाएर 139 रन मात्रै बनाउन सक्यो। यसअघि नेपालले गरेको ब्याटिङका क्रममा नेपालका लागि आसिफ शेख 51, कुशल भुर्तेलले 28, रोहित पौडेलले 20, गुलशन झाले 14 र कुशल मल्लले 10 रन बनाएका थिए। नेपालका लागि भुर्तेल र शेखले 56 रनको साझेदारी गर्दै नेपाललाई उत्कृष्ट सुरुवात दिलाए पनि मध्यम क्रम नचल्दा नेपाल मध्यम योगफलमा सीमित भएको थियो। युएका लागि जुनैद सिद्दिकी, मोहम्मद रोहिद, जाहिद अली, हैदर अली, हर्षित कौशिक र ध्रुव पराशरले समान एक एक विकेट लिएका थिए। अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स।
वेब प्रकरणमा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका पूर्व सभामुख महरा सीआईबीको नियन्त्रणमा। प्रचण्ड प्रधानमन्त्री हुँदा समेत पक्राउ परेका थिए महरा। भन्सारलाई सम्पर्क गरेको स्वीकारोक्ति। राप्रपामा मङ्सिर 15 भित्रै महाधिवेशन तोक्न राजेन्द्र लिङ्गदेनलाई धवल शमशेरको अल्टिमेटम। इतर पक्षको बैठकबाट राजेन्द्रमाथि प्रहार। केन्द्रीय समिति बैठक छल्दै आएका लिङ्गदेन पनि सङ्कटमा।
18 मङ्सिर भन्दा पहिले हामीले महाधिवेशनको तिथिमिति तोक्नुपर्ने आवश्यकता।
जेनजी आन्दोलनपछि युवाको सहभागिताको बहस चर्किँदै पार्टी सत्तामा समेत हस्तक्षेपकारी भूमिकामा उभिने सङ्केत। कङ्ग्रेस, एमाले र माओवादीमा पुस्तान्तरणको माग चर्किँदै।
28 वर्षको उमेर समूहकोले त्यो चाहिँ प्रतिनिधि होस् भन्ने हिसाबमा चाहिँ हामी राखेको हो।
फागुन 21 का लागि तय भएको निर्वाचनका लागि जेनजी पुस्ता मतदाता नामावली दर्तामा व्यस्त। मतदानबाटै भविष्य कोर्ने सपनामा युवा पुस्ता नामावली बनाउनेमा 25 वर्ष मुनिको दबदबा।
सबजनाले आफ्नो मतदाता बनाउनुपर्छ कम उमेरमै। हामीले आफ्नो फ्युचर पनि अब कसलाई।
र आइसिसी T20 विश्वकप एसिया छनौटको सुपर सिक्सको आफ्नो पहिलो खेलमा नेपालको रोमाञ्चक जित, युएई 1 रनले पराजित। न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।